अब जनमत। आजको जनमतमा हामीले मुस्लिम समुदायको धार्मिक विश्वास के छ भनी सोही समुदायका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको जनमतमा।
मुस्लिमहरूको धर्म मेटिँदै जाँदा उहाँको दुनियाँमा जानुपर्ने आवश्यक देखेकाले अल्लाह तालाले दुनियाँमा उहाँलाई पठायो र उहाँ आउनुभयो, जन्मिनुभयो अरबको मुलुकमा। अरबको मुलुकमा जन्मिएपछि अहिले हामीले चिन्नु पर्दा विश्वकै मुस्लिमले अथवा अन्य धर्मावलम्बीहरूले उहाँहरूलाई धर्मको प्रतीक, शान्तिको प्रतीक भनेर बुझ्दा पनि फरक नपर्ने अवस्था छ। शान्तिको प्रतीक।
मोहम्मद डे भनेको तपाईहरुलाई मात्रै थाहा छ, तर मोहम्मद डे भनेको के हो? कल्की अवतारको जन्म भएको यो जन्मदिन हो। यो कल्की अवतारको जन्मदिनको 12 रबी अव्वल शुभ मङ्गलम हैन, रबी अव्वलममा जन्मिनु भएको उहाँको जन्मको आज हामीले उत्सव मनाइरहेछौँ। यस मोहम्मद डेको उपलक्ष्यमा यो हाम्रो नेपाल शान्ति, समृद्धि हैन, समन्वय र मर्यादाको साथमा हामी बसौँ, हामी बाँचौँ, हामीले यो देशलाई अगाडि अग्रगामीमा हामीले लैजाउँ भन्ने हाम्रो यो हेतु छ।
इस्लाम भनेको हाम्रो के भनेपछि इस्लामलाई हामीले मान्छौँ। इस्लाम भनेको शान्ति हो, शान्ति हामी चाहन्छौँ हैन। इस्लामले शान्तिको पैगाम ल्याउँछ।
मोहम्मद डे मनायौँ अहिले भनौँ न। मोहम्मद डेको जुन एउटा हामीले चाडको स्वरूप मनाउँछौँ। उहाँ भनेको एउटा हामीले हाम्रो भनौँ न अब अरबी लफ्ज आउँछ, नेपाली लफ्ज आउँदैन। अरबी लफ्जमा भन्नुपर्दा उहाँ हाम्रो मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम भनेको एउटा नबी हुनुहुन्थ्यो। उहाँले हामीलाई भनौँ न मुस्लिम लगायत भनौँ न अन्य धर्म मान्नेलाई पनि गलत बाटो हिँड्नु हुँदैन, सही बाटो हिँड्नुपर्छ भन्ने एउटा भनौँ न यो पहिचान गराउँदै हिँड्नुभएको थियो। र उहाँकै हामीले आज 1494 जन्म जयन्ती मनाउँदै गरेका छौँ।